नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। बाढीपहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 49 पुग्यो, 17 जना बेपत्ता। विपद व्यवस्थापन र राहत वितरणमा सरकारी संयन्त्र फितलो। बाढीपहिरो तथा डुबान पीडितका लागि राहत घोषणा र उद्धारको समीक्षा गर्न मन्त्रिपरिषद बैठक जारी। पूर्वांचलका 16 जिल्लामा विद्युत आपूर्ति नियमित हुन एक हप्ता लाग्ने, टेलिफोन सेवा प्रभावित। विराटनगर र लुक्ला विमानस्थल आज पनि बन्द, अधिकांश मुख्य राजमार्ग अवरुद्ध। मध्य तथा पश्चिम नेपालका अधिकांश क्षेत्रमा आज रातभर वर्षा हुने, भोलिदेखि मौसममा क्रमिक सुधार हुने, सावधानी अपनाउन सरकारको आग्रह। र बाढीपहिरो पीडितको सहयोगार्थ विभिन्न संघ संस्थाहरूद्वारा राहत संकलन सुरु। कान्तिपुर मिडिया ग्रुपद्वारा कान्तिपुर बाढीपहिरो राहत कोष स्थापना।
4 दिनदेखिको अविरल वर्षासँगै आएको बाढीपहिरो र डुबानमा परी 49 जनाको मृत्यु भएको छ। 17 जना बेपत्ता छन्। बाढीपहिरो र डुबानमा परी सुनसरी, झापा, मोरङ, सिन्धुली, बाँके, पाँचथर, सर्लाही, बारा, दाङ, पाल्पा, बर्दिया, मकवानपुर जिल्लामा 49 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। बाढीले 35,843 घर डुबानमा परेका छन्। हजारौं सर्वसाधारण विस्थापित भएका छन्। बाढी र डुबानले सयौं घरसहित कैयौं भौतिक संरचना क्षतिग्रस्त भएका छन् भने हजारौं हेक्टर क्षेत्रफलमा लगाइएको खेती नष्ट भएको छ। यस्तै पशु चौपाया र मत्स्य पालन व्यवसायमा समेत ठूलो क्षति पुगेको छ। बाढी र डुबानको जोखिममा परेका सयौं सर्वसाधारण उद्धारको पर्खाइमा रहे पनि प्रतिकूल मौसमका कारण उद्धार तथा राहत वितरणमा समस्या परेको छ। निरन्तरको वर्षासँगै बाढीपहिरो र डुबानका कारण पूर्वका केही क्षेत्रमा विद्युत आपूर्ति र संचार सम्पर्क समेत नहुँदा क्षतिको यकिन विवरण संकलनमा समेत कठिनाई भएको छ। निरन्तर पानी परेकाले हेलिकप्टरबाट पनि उद्धार गर्न कठिन भएको गृह मन्त्रालयले जनाएको छ। उद्धारका लागि काठमाडौँबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी प्रभावित जिल्लामा खटाइएको छ। मौसमको प्रतिकूलताका कारण अविरल वर्षापछिको बाढीपहिरो र डुबानमा फँसेका कैयौं मानिसको समयमै उद्धार हुन सकेन। जब विपद आउँछ तब जाग्ने सरकारी प्रवृत्ति र फितलो संयन्त्रका कारण उद्धार र राहतमा यसपालि पनि कमजोरी भएको छ।
लगातारको वर्षासँगै आएको बाढीपहिरो र डुबानमा परेकाको उद्धारका लागि हेलिकप्टर तयारी अवस्थामा राखिए पनि भिजिबिलिटीका कारण उड्न सकेनन्। पूर्वदेखि मध्यपश्चिमका तराईका विभिन्न जिल्लामा प्राकृतिक प्रकोपले वितण्डा मचाउँदा सयौं सर्वसाधारण उद्धार र राहतको पर्खाइमा छन्। विपदबाट हरेक वर्ष ठूलो क्षति हुने गरेको छ, तर सधैँ स्रोत साधनको अभावमा काम गर्न कठिन भएको बताउँछन् सरकारी निकायहरू।
अहिले हामीलाई तत्काल डुङ्गाको आवश्यकता पर्यो। हामीसँग पर्याप्त मात्रामा डुङ्गा छैन। भएका उहरूले राखेका डुङ्गाहरूलाई प्रयोग गरेर हामी उद्धार गरिरहेका छौँ। त्यसै गरी अन्य साधनहरूको पनि हामीलाई आवश्यकता छ। साधन स्रोत त्यति पर्याप्त छैन, तर राज्यको एउटा सबै संयन्त्रहरू प्रयोग गर्दाखेरि त्यसले हामीले यसको बचाउ गर्न सक्छौँ। तर राहत उद्धारको लागि विपद व्यवस्थापनमा आवश्यक पर्ने सामग्रीहरू कमी नै मैले पाएको छु।
विकसित राष्ट्रहरूमा हरेक खाले विपदको पूर्व सूचनाका आधारमा तत्काल उद्धार र राहत सहित बस्ती नै स्थानान्तरण गरिन्छ। तर हामी कहाँ प्रविधि, दक्ष जनशक्ति र साधन स्रोतको अभावमा विपद व्यवस्थापनको काम चुनौती बनेको छ।
अप्ठ्यारो परेकै टाइममा हाम्रो कामहरू हुनुपर्ने हो, व्यवस्थापन हुनुपर्ने हो। त्यही टाइममा चाहिँ कहिले भिजिबिलिटी भएन, कहिले अँध्यारो भयो, कहिले रात्रि भयो, कहिले मौसम बिग्रियो भनेर रहेर काम नहुनु भनेको चाहिँ अलिकति पचाउन अप्ठ्यारो हुन्छ। त्यस्तै टाइममा नै हो विपद व्यवस्थापन गर्नुपर्ने। अप्ठ्यारै टाइममा त्यो स्किल, त्यो क्षमता, त्यो अनुभव चाहिँ भएको मान्छे नभएको होइन, छन्। तर किन यो कुराहरू कारण भइरहेको छैन भन्दाखेरि चाहिँ फेरि संस्थागत र एक किसिमको त्यो काम गर्ने मान्छेहरूको लागि एउटा अलिकति प्रेरणाको कुराहरू हुन्छ नि, त्यो पनि सायद नभएर होला। अनि एउटा बहाना हुन्छ, एउटा प्राविधिक कारण हुनु पनि सक्छ कहिलेकाहीँ, त्यसले गर्दाखेरि भएन भन्दै सक्छ।
विपदका बेला प्रायजसो खटिने सुरक्षा निकायले उद्धारका लागि आवश्यक प्राविधिक पक्षमा ध्यान दिनुपर्नेमा जोड दिने गरेको छ।
हामीलाई मोटर बोटहरू, डिप डाइभिङ इक्विपमेन्टहरू, ट्रेनिङहरू हामीसँग हामीले नेपालमा दिने ट्रेनिङहरू त हामीले दिइरहेको छौँ, तैपनि विदेशमा गएर दिनुपर्ने ट्रेनिङहरू र विशेष गरी यही नेपालकै प्रकृतिको डाँडाकाँडा, यस्तो नदी भएको देशहरू जुन विकसित देशहरूमा चाहिँ उनीहरूले उद्धार गर्ने एउटा प्रविधि अप्नाएको छ, त्यो खालको प्रविधिलाई हामीले अनुसरण गर्न सक्यौँ भने र त्यो हिसाबको चाहिँ सामानहरू हामीले उपलब्ध भयो भने।
भौगोलिक अवस्था र अनियन्त्रित प्राकृतिक सम्पदाको दोहनका कारण वर्षेनी विपदबाट ठूलो जनधनको क्षति हुने गरेको छ। तर जब विपद आइलाग्छ तब मात्रै तदारुकता देखाउने गर्नाले उद्धार र राहतमा सरकारका प्रयास प्रभावकारी हुन सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ कञ्चन अर्याल, काठमाडौँ।
बाढीपहिरो तथा डुबान पीडितका लागि राहत घोषणा गर्न र उद्धारको समीक्षा गर्न अहिले मन्त्री परिषदको बैठक जारी छ। यसबारेमा थप जानकारी दिन हाम्रा संवाददाता डीपी उपाध्याय टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डीपीजी, मन्त्री परिषदको बैठकले के निर्णय गर्यो?
पुनमजी, मन्त्रीपरिषदको बैठक अहिले पनि जारी छ। यसभन्दा अगाडि पूर्व निर्धारित समयभन्दा केही ढिलो बसेकाले बैठक लम्बिएको। मन्त्रीपरिषदको बैठकले हामीले समाचारमा भने जस्तै बाढी पीडितहरूका लागि प्याकेजको घोषणा गर्न सक्ने सम्भावना छ। यसअघि नै राजपा, त्यसै गरी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल समेत बालुवाटारमा आएर यो राहतको विषयमा छलफल गरिसकेको सत्तारूढ दल नेपाली कङ्ग्रेससँग, प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि। त्यसकारण त्यस विषयमा एउटा निर्णय गर्ने सम्भावना छ भने अर्को मङ्गलबारलाई संविधान संशोधनको विषयमा संसदमा पेश गर्ने भनेर आज पनि राजपालाई सत्तारूढ दलले भनेका छन्। त्यससँग राजपासँग सम्बन्धित केही विषयमा पनि निर्णय हुने सम्भावना छ। यद्यपि मूलत राहतको प्याकेज घोषणा गर्ने र राहतको प्याकेज घोषणा गर्दा बढी बाढी प्रभावित भएका जिल्लाहरू र कम प्रभावित भएकाहरूलाई कसरी समेट्ने भन्ने विषयमा मन्त्री परिषदमा बढी छलफल भइरहेको हामीले जानकारी पाएका छौँ। त्यसमा पनि गृहमन्त्री केही ढिलो गरी आउनुभएको र विशेष त गृहमन्त्री बिहानैदेखि बाढी प्रभावित जिल्लाको भ्रमणमा निस्किनु भएकाले केही बेर अघि मात्रै गृहमन्त्री मन्त्री परिषदको बैठकमा पुग्नु भएको। उहाँले गर्ने रिपोर्टिङ पछि मन्त्री परिषदले राहतको प्याकेज घोषणा गर्ने तय हुन्छ, त्यसका लागि छलफल भइरहेको छ। अर्को गोविन्द केसीका विषयमा पनि मन्त्री परिषद बैठकमा केही छलफल हुन्छ कि भन्ने छ। शिक्षा मन्त्रालयका उच्च अधिकारीहरू केही बेर अघिसम्म हामीले यही बालुवाटार परिसरमा देखेका थियौँ। यद्यपि आजको मन्त्री परिषदको पहिलो प्राथमिकता बाढी पहिरो पीडितहरूका लागि राहतको प्याकेज घोषणा गर्नेमा केन्द्रित हुनेछ।
जस्तो उद्धार कार्यमा जुन किसिमको ढिला सुस्ती अथवा प्रभावकारी भएन भन्ने जुन किसिमको देखिएको छ अहिले बाढी पीडितहरूलाई, यस विषयमा कतिको जोड दिएर कुरा भएको छ, केही यहाँलाई जानकारी छ यसबारेमा?
अघि मन्त्री परिषद बस्नुभन्दा अगाडि नै सत्तारूढ दल र राजपा, त्यसै गरी नेपाली कङ्ग्रेस पनि केन्द्रीय कार्य सम्पादन समितिको बैठक यहीँ बालुवाटारमा बसेको थियो। ती बैठकहरूका निर्णयहरूले पनि हामी यसको पूर्वानुमान गर्न सक्छौँ कि मौसमी प्रतिकूलताका कारण जान नसकिएको भनेर प्रधानमन्त्रीले ती सबै बैठकहरूमा ब्रिफिङ गराउनु भएको छ, जानकारी गराउनु भएको छ। त्यसकारण पनि मौसमी प्रतिकूलताले असर परेको र भोलि मौसम केही सहज भएमा सुरक्षाकर्मी लगायत अन्य सङ्घ संस्थाहरूको उद्धारमा खटिने अधिकारीहरूलाई छिटो पठाउन सकिने सरकारी मूल्याङ्कन छ। अहिले जस्तो विराटनगरमा हवाई यातायातदेखि सडक यातायातसम्म जान नसकिने स्थिति भएको कारण त्यहाँ कठिनाई भएको र अन्य ठाउँमा पनि कहीँ पुल भत्किएको, कहीँ बाटो अवरुद्ध भएका कारण कठिनाई भएको भनिएको छ। मौसममा केही सुधार आएपछि पठाउन सकिने भनेको छ। त्यही कुरालाई ध्यानमा राखेर मन्त्री परिषद बैठकले निर्णय गर्न सक्छ।
धन्यवाद डीपीजी। उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता डीपी उपाध्याय। बाढी पहिरो र डुबान पीडितका लागि राहत तथा उद्धार कार्यको समीक्षा गर्न र राहत प्रदान गर्ने विषयमा छलफल गर्न अहिले मन्त्री परिषदको बैठक बसिरहेको छ। सोही बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। गृहमन्त्री जनार्दन शर्माले बाढी प्रभावित पूर्वी र पश्चिम क्षेत्रको निरीक्षण गर्नुभएको छ। आइतबार नेपालगञ्ज पुगेका मन्त्री शर्माले बाँके र बर्दियाका राप्ती तथा बबई नदी किनारका डुबान क्षेत्रको निरीक्षण गर्नुभएको हो। त्यस्तै पूर्वको झापा, मोरङ, सुनसरी तथा सप्तरीको कोशी ब्यारेजमा पुगेको क्षतिको उहाँले निरीक्षण गर्नुभयो। मन्त्री शर्माले घरहरू पूर्ण क्षति भएका पीडितहरूलाई तत्काल त्रिपाल र खाद्यान्नको व्यवस्था गर्ने बताउनुभयो। डुबान क्षेत्रको अधिकांश स्थानमा हेलिकप्टर राख्ने ठाउँ समेत नभएकोले राहत उपलब्ध गराउन समस्या भएको मन्त्री शर्माको भनाइ थियो। यसअघि शनिबार केन्द्रीय दैवी प्रकोप उद्धार समितिको बैठक बसेर सुरक्षा निकायलाई तत्काल उद्धारमा खटिन निर्देशन दिएको थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि शनिबार साँझ नै गृहमन्त्री सहितलाई राहत र उद्धारलाई तीव्रता दिन निर्देशन दिनुभएको थियो। तराई र पहाड़मा आएको बाढी तथा पहिरो र डुबान पीडितलाई सहयोग गर्न गैर सरकारी क्षेत्रबाट स्वतस्फूर्त सहयोग कोष खडा गर्ने क्रम सुरु भएको छ। कान्तिपुर मिडिया ग्रुपद्वारा प्रवर्धित गैर नाफामूलक संस्था कान्तिपुर फाउन्डेसनले तराई लगायत मुलुकका विभिन्न भेगमा आएको बाढी पहिरो तथा डुबान पीडित समुदायमा तत्काल राहत पुर्याउने उद्देश्यले कान्तिपुर बाढी पहिरो राहत कोष स्थापना गरेको छ।
कान्तिपुर मिडिया ग्रुपले 11 लाख रुपैयाँ राखेर यो कोष खडा गरेको हो। कोषमा 11-11 लाख रुपैयाँ सहयोग गर्ने Nepal investment bank, Siddhartha bank, NIC Asia bank, Sanima bank र नेपाल मेडिसिटी हस्पिटल साझेदार रहेका छन्। कोषमा 1000 रुपैयाँ भन्दा बढी सहयोग गर्ने व्यक्ति तथा प्रतिष्ठान संस्थाहरूको नाम कान्तिपुर, the Kathmandu post र ई कान्तिपुरमा प्रकाशित हुने भएको छ। कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरमा पनि प्रसारण हुनेछ। 5 लाख रुपैयाँ वा त्यसभन्दा बढी सहयोग गर्नेहरूको नामावली तस्विरसहित प्रकाशित प्रसारित गरिने भएको छ। कोषमा जम्मा हुने रकम बाढी पहिरोबाट सर्वाधिक प्रभावित क्षेत्रमा सम्बन्धित जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत वितरण गरिने भएको छ। यस्तै गैर आवासीय नेपाली संघ एनआरएनले आपतकालीन राहत कोष स्थापना गरेको छ। कोषमा संघका अध्यक्ष शेष घले र जमुना घलेले 1 करोड़ रुपैयाँ सहयोगको प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै एनआरएनका संरक्षक जीवा लामिछाने, उपाध्यक्षहरू भवन भट्ट र कुमार पन्तले 1-1 लाख रुपैयाँ सहयोग गर्नुभएको छ। संघले राहत कोषमा 2 करोड़ रुपैयाँ पुर्याउने र पीड़ितका लागि सामग्री वितरण सुरु गर्ने जनाएको छ। संघले विश्वभर रहेका नेपालीहरूलाई गच्छे अनुसार सहयोग गर्न आह्वान समेत गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले पनि जिन्सी र नगद गरी 1 करोड़ रुपैयाँ सहयोग गर्ने भएको छ। लगातारको वर्षाका कारण जलमग्न सुनसरीका सबैजसो क्षेत्रको जनजीवन अझै सामान्य हुन सकेको छैन। हजारौं डुबानमा परेका छन् भने सयौं घर भल बाढी पसेर क्षतिग्रस्त बनेका छन्। बाढी प्रभावितहरूको बिचल्ली भएको छ। सुनसरीबाट माधव घिमिरे र विनय राजवंशीको रिपोर्ट।
विभिन्न नदी खोलामा आएको बाढी पसेर सुनसरीका 12 स्थानीय तहका क्षेत्रमध्ये धरान उपमहानगरपालिका बाहेक सबै क्षेत्र जलमग्न बनेको छ। बाढीमा बगेर हालसम्म 11 जनाको मृत्यु भएको छ। 6 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। बुढी खोलाले बगाएर इटहरीमा 7 जना, भोक्रामा 1 जना अनि मोरङसँगको सीमावर्ती क्षेत्र बलिया नजिक 3 जनाको बगेर मृत्यु भएको हो। स्थानीय बुढी खोला, टेङ्राहा, खेती खोला, सुनसरी खोला लगायत नदी खोलामा आएको बाढी इटहरी उपमहानगरपालिका र आसपास गाउँमा पसेको हो।
त्यहाँ आमाहरू गुहार कि गुहार भनिराख्नु भएको थियो, म जान सक्ने अवस्था भएन। त्यहाँ साथीहरूलाई कराएर म लिएर आउँदाखेरि यो बीच बाटैमा हामी आउन नसक्ने बेला आइसकेको थियो। त्यसले गर्दाखेरि हामीले कुनै अवस्थामा पनि यो वृद्ध आश्रमको आमाहरूलाई बचाउन सक्यौँ।
पानी यति छामिदियो हामीहरूलाई, भाग्न नसकेर केटाकेटी बोकोमा लिएर अनि कुदेको माथि डिलतिर, अनि सामानहरू सबै केही निकाल्न सकिन, जति लायो त्यति नै हो।
खोला किनार बनाइएका बाँध र तटबन्ध क्षतिग्रस्त बनेपछि भलबाढी गाउँ बस्तीमा छिरेको थियो। भलबाढीका कारण हजारौं घरमा बालुवासहितको भल पसेर क्षति पुर्याएको छ। दर्जनौं घर भत्केका छन्। जलमग्न भएर क्षति पुगेका घरका बासिन्दाहरूलाई प्रहरीले सुरक्षित स्थानमा सारिरहेको छ। नगर क्षेत्रका अधिकांश घरका भुइँतलामा जलमग्न बनेपछि स्थानीय बासिन्दा माथिल्लो तलामा सुरक्षित बसेका छन्। कतिपय घरका बासिन्दा भने छिमेकी र आफन्त कहाँ शरण लिएर बसिरहेका छन्। जोखिमपूर्ण क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको स्थानीय प्रशासनले जनाएको छ। विद्यालय, स्वास्थ्य चौकी लगायत स्थानमा बसिरहेका बाढी प्रभावितहरूको अवस्था दयनीय बनेको छ। उनीहरूले राहत नपाएको गुनासो गरेका छन्। पाल टाँगेर बसिरहेका पीडित मध्ये वृद्ध वृद्धा र बालबालिका बिरामी पर्न थालेका छन्। बाढी पसेर पूर्व पश्चिम राजमार्ग, कोशी राजमार्ग र भित्री सडक खण्डहरू खोला जस्तै बनेका छन्। दर्जनभन्दा बढी साना सवारी साधन बाढीमा परेर बगेका छन्। कान्तिपुर समाचारका लागि विनय राजवंशीका साथ माधव घिमिरे, सुनसरी।
4 दिनदेखि परेको अविरल वर्षाका कारण मोरङ, सुनसरी र झापा जिल्लाको जनजीवन कष्टकर बनेको छ। खानेपानी संस्थानको जेनेरेटर राख्ने घरमा पानी पसेर चलाउन नसकिने अवस्था आएकाले खानेपानी आपूर्ति गर्न नसकिएको खानेपानी संस्थान विराटनगरका प्रमुख सन्तोष रौनियारले जानकारी दिनुभएको छ। धारामा पानी पनि नआएको र घरमा गाडेका ट्युबवेल पनि पानीले डुबाएकाले खानेपानीको समस्या भएको छ। दुग्ध विकास संस्थानले बजारमा दूध समेत पठाउन सकेको छैन। बाढी र डुबानका कारण स्कूल, क्याम्पस लगायतका सबै शिक्षण संस्था बन्द भएका छन्। शिक्षण संस्थामा बाढी र डुबान पीडितहरूले आश्रय लिइरहेका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरका सबै उद्योग कल कारखाना पानी पसेर बन्द भएका छन्। बिजुली नभएका कारण जेनेरेटर नराखेका एफएम रेडियो बन्द भएका छन् भने स्थानीय पत्र पत्रिका समेत डुबानका कारण बन्द छन्। उद्धार गरेर सुरक्षित स्थलमा राखिएका सर्वसाधारणलाई विभिन्न संघ संस्थाले खाद्यान्न लगायतको सहयोग गर्दै आएका छन्।
लगातार परेको अविरल वर्षाका कारण सप्तरी, सिराहा, उदयपुर, धनुषा र महोत्तरी जिल्लाको जनजीवन प्रभावित भएको छ। सप्तरी सदरमुकाम राजविराज लगायत जिल्लाका अधिकांश स्थान डुबानमा परेको छ। यसैगरी उदयपुरको सदरमुकाम गाईघाट बजार जलमग्न बनेको छ भने 200 भन्दा बढ़ी घर डुबेका छन्। त्रियुगा खोला, बरुवा खोला, फर्छेट खोलामा आएको बाढ़ीका कारण जोगीदह, हडिया, सुन्दरपुर, तपेश्वरी र त्रियुगा नगरपालिकाका एक दर्जन भन्दा बढ़ी बस्ती जोखिममा परेका छन् भने आज दिनभर यातायात अवरुद्ध बनेको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र कटारीमा तावा खोला र बेलटारमा द्वार खोलाको बाढ़ीले सयौं बिघा खेतमा रोपेको धानको रोपो सहितको जमिन कटान गरेको छ। वर्षाले सिराहाका विभिन्न गाउँ बस्ती डुबानमा परेका छन् भने धनुषा र महोत्तरी पनि पूरै जलमग्न भएको समाचार प्राप्त भएको छ। महोत्तरी सदरमुकाम जलेश्वर र धनुषाको जनकपुर धाम पूरै डुबानमा परेको छ। सप्तरी, सिराहा, धनुषा, महोत्तरी र उदयपुरका स्थानीय खोलामा आएको बाढ़ीले ठाउँ ठाउँमा सड़क बगाउँदा यातायात अवरुद्ध भएको छ। उता बबई नदीमा आएको बाढ़ीले बर्दियामा झण्डै 1 लाख मानिस प्रभावित भएका छन्। गुलरिया, बाँसगढी, मधुबन र ठाकुर बाबा नगरपालिका बाढ़ीबाट प्रभावित भएको छ। बाढ़ीले सबैभन्दा बढ़ी गुलरिया नगरपालिकाको 90% भूभाग प्रभावित भएको छ। बबई नदीको तटीय क्षेत्र र आसपासमा बस्दै आएका करिब 5000 मानिसलाई प्रहरीले उद्धार गरेको छ। उद्धार गरिएकालाई स्थानीय विद्यालय, सरकारी कार्यालय र आश्रयस्थलमा राखिएको छ। बर्दियाको सदरमुकाम गुलरियाको कोठिया, सूर्यगौरी, टडुवा, बालापुर, थपुवा, मथुरा, हरिद्वार, तुलापुर लगायतका भूभागले बढी डुबानमा परेका छन्। सीमा क्षेत्रका बाँधबाट नेपालको तराई भाग डुबानमा पर्ने गरेको भन्दै सांसदहरूले कूटनीतिक माध्यमबाट दीर्घकालीन समाधान खोज्न सरकारसँग आग्रह गरेका छन्। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था झनै जटिल, छलछाम गरी चिकित्सा शिक्षा विधेयक अघि बढाइएको भन्दै केसी पक्षद्वारा वार्ता अस्वीकार। नेपाल पौडी संघद्वारा राष्ट्रिय पौडी प्रतियोगिताका लागि नयाँ नियम जारी। एक खेलाडीले 4वटा विधामा मात्र प्रतिस्पर्धा गर्न पाउने। बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 49 पुग्यो। 17 जना बेपत्ता। विपद व्यवस्थापन र राहत वितरणमा सरकारी संयन्त्र फितलो। र बाढी पहिरो तथा डुबान पीडितका लागि राहत घोषणा र उद्धारको समीक्षा गर्न मन्त्री परिषद बैठक जारी।
मध्य तथा पश्चिम नेपालका अधिकांश क्षेत्रमा आज रातभर जसो वर्षा हुन सक्ने भन्दै सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आइतबार दिउँसोदेखि पूर्वी भेगको मौसममा क्रमिक सुधार आए पनि मध्य तथा पश्चिमी भूभागका केही स्थानमा भने आज राति भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
वर्षा रोकिएको छ र अहिलेसम्म पनि वर्षा भएको छैन। भन्नुको मतलब अब चाहिँ बिस्तारै पूर्वबाट चाहिँ खुल्दै गएको अवस्था मानिन्छ र आज रातिको हकमा चाहिँ हाम्रो मध्य नेपालको मध्य भूभाग र पश्चिमतिर सुदूरपश्चिमसम्म पनि राति वर्षा हुने देखिन्छ। लगातारको झरी पनि लाग्न सक्छ। त्यसो भएको हुनाले एक दुई ठाउँमा भारी वर्षा पनि होला, हामी सतर्क रहनुपर्छ र यो चाहिँ भोलिदेखि चाहिँ देशको चाहिँ धेरै स्थानमा चाहिँ मौसम सुधार भएर जान्छ।
नवलपरासीदेखि पश्चिम हुम्ला, डडेलधुरा लगायत मध्य र पश्चिम नेपालका अधिकांश भूभागमा आज राति पानी पर्न सक्ने पूर्वानुमान गरिएको छ। निरन्तरको वर्षाका कारण पश्चिम राप्ती र बबई नदीमा पानीको बहाव खतराको तहभन्दा माथि रहेकाले बाँके र बर्दियाको तल्लो तटीय क्षेत्रमा बस्ने सर्वसाधारणले सावधानी अपनाउनु पर्ने बाढी पूर्वानुमान शाखाले जनाएको छ। आज सबैभन्दा धेरै सिमरामा 173.2 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिनभर जसो पूर्वी क्षेत्रमा भारी वर्षा नभएका कारण कोशी, कन्काई लगायतका अन्य खहरे खोलाहरूमा पनि पानीको बहाव घट्ने क्रममा रहेको बताइएको छ।
सरकारले बाढी प्रभावित जिल्लाका सबै अस्पतालहरूमा 7 दिनका लागि निशुल्क उपचारको व्यवस्था गर्ने भएको छ। स्वास्थ्य मन्त्रालयद्वारा आज आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी गराइएको हो। विराटनगर, जनकपुर, रौतहट, नेपालगंजलाई केन्द्र बनाई मन्त्रालयले डुबान भएका क्षेत्रमा सम्पूर्ण स्वास्थ्यका कर्मचारी परिचालन गरिने समेत जानकारी दिएको छ। मन्त्रालयले तालिम, गोष्ठी तथा विदामा बसेका सम्पूर्ण स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कार्यक्षेत्रमा फर्कन निर्देशन दिएको छ।
विराटनगर, जनकपुर, रौतहट र नेपालगञ्ज यो 18 जिल्ला अहिले प्रभावित छन्। चारवटा ठाउँलाई केन्द्रबिन्दुमा राखेर अनि टोलीहरू त्यहाँ केन्द्रित हुन्छन् र वरिपरिको शक्तिहरू त्यो परिचालन गर्ने कामहरू हुन्छ अहिले।
मन्त्रालयले बाढी प्रभावित पूर्वी र पश्चिममा स्वास्थ्य कर्मीको विशेष टोली खटाइसकेको छ। उद्धारका लागि केन्द्रमा विपद व्यवस्थापन टीम तयारी अवस्थामा राखिएको छ। मन्त्रालयले औषधिको अभाव नभएको समेत जानकारी दिएको छ। यस्तै मन्त्रालयले सबै सरकारी निकायसँगको सहकार्यमा काम गर्ने जानकारी गराएको छ। प्रतिकूल मौसमका कारण प्रभावित क्षेत्रसम्म स्वास्थ्य टोली पुग्न कठिनाई भएको समेत मन्त्रालयले जनाएको छ। सीमा क्षेत्रमा भारतले बनाएका बाँधबाट नेपालको तराई भाग डुबानमा पर्ने गरेको भन्दै सांसदहरूले कूटनीतिक माध्यमबाट दीर्घकालीन समाधान खोज्न सरकारसँग आग्रह गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणका बेला डुबान समस्या समाधानका विषयमा उच्च राजनैतिक तहमा कुरा गर्नुपर्ने सुझाव सांसदहरूले दिएका हुन्।
सिमानामा बनेका संरचनाहरू, सिमाना पारी बनाइएका बाँधहरू जो धेरै लामो समयदेखि छलफल र बहसमा आएका छन्, त्यसको कारणले गर्दा यो समस्या झनै गम्भीर भएको छ भनेर विज्ञहरू भनिरहेका छन्। यो विषय हाम्रो समितिसँग पनि सम्बन्धित छ। अब आज प्रधानमन्त्रीज्यू यहाँ हुनुभएको भएदेखि या परराष्ट्र मन्त्रीज्यू हुनुभएको भएदेखि हामीले यो कुरालाई ठोस रूपमा छलफल गर्थ्यौँ, तर मैले यसलाई त्यतातर्फ पनि हाम्रो यो समितिको ध्यान जानु आवश्यक ठानेको छु। यो अहिले उपयुक्त समय हो जस्तो लाग्छ।
सिमानामा कहाँ कहाँ बाँध बनाएको छ यो हवाई अनुगमन गर्नु पर्ला। अहिलेको स्थितिमा स्पष्ट देखिन्छ र यो वर्षेनी बाढी पहिरो यो समाधानै नहुने किन?
बाढी पहिरो र डुबानमा परेकाहरूको तत्काल उद्धार गर्न र राहत उपलब्ध गराउन उनीहरूले सरकारसँग माग समेत गरेका छन्।
राजनीतिक दलहरूले राहत र उद्धारमा खटाइएका आफ्ना कार्यकर्ता प्रतिकूल मौसमका कारण प्रभावित क्षेत्रमा जान नसकेको भन्दै राहत संकलनको काम भइरहेको बताएका छन्। सत्तारूढ नेपाली कंग्रेसले 207 जना सांसदको एक महिनाको तलब राहत कोषमा दिने निर्णय गरेको छ। बाढी प्रभावित क्षेत्रमा स्थानीय कार्यकर्ता परिचालन गरिने पनि कंग्रेसले जनाएको छ। माओवादी केन्द्रले भने मन्त्री र कार्यकर्ता समेत परिचालन गरिने बताएको छ।
हामीले कति एकअर्कालाई सहयोग गर्न सक्छौँ, जो अलिक कम प्रभावित छ, नजिकका गाउँहरू जो कम प्रभावित छ, जहाँ बढी प्रभावित छ, त्यसमा कसरी सहयोग गर्न सकिन्छ, त्यसतर्फ हाम्रो पार्टीका कार्यकर्ता पङ्क्तिले पनि काम गर्छ।
सबै तहका मान्छे लाग्नुहोस् भनेर पार्टीले हिजै सर्कुलर जारी गरेर निर्देशन जारी गरेको छ। आज मात्रै हाम्रा सरकारमा भएका 9 जना मध्ये अधिकांश मन्त्रीहरू नै अहिले त्यो बाढी प्रभावित क्षेत्रमा जानुभएको छ।
यस्तै प्रतिपक्षी दलहरूले उद्धार र राहतका लागि संयुक्त संयन्त्र बनाउनु पर्ने र सरकारको पहल गर्नुपर्नेमा जोड़ दिएका छन्।
सरकारले प्रतिपक्षी दलसहित सबै सङ्घ सङ्गठनहरू, रेड क्रस, अन्तर्राष्ट्रिय समुदायका सङ्घ सङ्गठनहरूलाई पनि राखेर यसलाई छिटोभन्दा छिटो कसरी पुनर्निर्माणमा, खास गरी राहतमा, अहिले त तत्काल त राहतमा कसरी जाने, यो योजना सरकारले बनाओस्, हामी त्यसमा सामेल हुन्छौँ।
कार्यकर्ता नेता परिचालन त गर्यौं, तर फेरि त्यही कार्यकर्ता नेताहरू पनि अधिकांशको अब कुनै ठाउँ खाली छैन, सबैको घर डुबानमा छ, सबै आफै पनि पीडित छन्, सबै पीडित छन् अहिले। र पनि केही साथीभाइहरू, युवा संगठन, विद्यार्थी संगठनका साथीहरू, मूल पार्टीकै मूलधारकै साथीहरू पनि खटिनु भएको छ।
बाढी पहिरोले वितण्डा मचाएपछि प्रमुख दलहरूले उद्धार र राहतमा जुट्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। हामीले आज बाँके, चितवन र सिराहाका सर्वसाधारणलाई सोधेका छौं, बाढी पीडित परिवारका लागि उद्धार र राहतमा जुट्न के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
सुरक्षित ठाउँमा ल्याएर राख्नु पर्यो, हैन? अब घाँस बाँस कपासको अहिले खानाको के छ त्यसलाई सरकारले हेरिदिनु पर्यो।
बसोबासको लागि ठाउँ केही मिलाइदिनु पर्यो।
मानवीय क्षति हुन लाग्यो भने पहिलो प्राथमिकता त्यहाँ जान पर्यो, अनि दोस्रो चाहिँ पछि अब सबै आउनुभयो के अरे अवलोकन गरेर राहत अथवा के कसरी उद्धार गर्नुपर्छ हामी त्यतातिर लाग्नुपर्छ।
पालको व्यवस्था गरिदिनु पर्ने उँचो ठाउँमा, अनि खानापिनाको अनि प्याकेटहरूको व्यवस्था गरिदिनु पर्ने।
मानवीय क्षति नहोस् भन्ने हाम्रो चाहिँ चाहना छ र यदि मानवीय क्षति भयो भने पनि त्यही अनुसारको राहत दिनु पर्यो र अरू चाहिँ भौतिक क्षतिहरू चाहिँ भएको छ भने पनि त्यही अनुसार राहत दिनु पर्यो।
यी हेर्नुहोस्, चारैतिर खाल्डै खाल्डो, पानी नै पानी भरिरहेको छ। नगरपालिकाले नै गर्नुपर्ने हो। अब भ्रष्टाचार गरिरहेछ मान्छेहरू, कर्मचारीहरू, अब केही छैन, सरकारले केही गरिरहेको छैन यहाँ।
हाम्रा जुन यो कोरोना परिरहेको छन् बच्चाहरू, तिनको उदाहरण गर्दै धेरै राम्रो हुन्थ्यो। हामीलाई जीवन बच्चा नै खाने हो, जीवन बच्चा नै लाउने हो, जीवनै नसिके लाउने हो र।
जसको घरहरू ढलेको छ उहाँहरूलाई तिरपालको व्यवस्था गरी छिटोभन्दा छिटो राहतको व्यवस्था गरिदिनु पर्यो।
हिजैदेखि हामी आफै जिल्ला प्रमुख अधिकारीज्यूलाई फोन गरेर जानकारी गराइएको थियो। बाढी बढ्दै थियो, हामी फोन पटक पटक गराए, तर उहाँले के भन्नुभयो, अहिले म चाहिँ तत्कालै हेलिकप्टरबाट रेस्क्यु गराउनको लागि म प्रयास गरिराखेको छु। साँझ एकदम अन्ध्याला हुने बेलामा हेलिकप्टरबाट रेस्क्यु गर्न आए, जुन बेला अन्ध्यालो भयो।
पूरे जनता सब भूखे प्यासे है। फिर दूसरा भी बाढ़ आएगा बा सर, एक से छुट्टी मिला दूसरा फिर आएगा बा। हम लोग के जान बचाने के लिए संभावना नहीं है सर, हम लोग भूखे प्यासे सब जनता पड़े।
समस्या तो बहुत है हमरे सबके लिए। अब राहत में का चाहे, अब का तो आप लोग जानते हो।
हम लोगों के लिए तो बस यही चीज चाहिए कि खाली बसोबास चाहिए।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपदका बेला उद्धार र राहतलाई प्रभावकारी बनाउन के गर्नुपर्छ? ए केन्द्रीय संयन्त्रको सक्रियता, बी स्थानीय प्रशासन र नागरिक समन्वय र सी सुरक्षा निकायको परिचालन। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए केन्द्रीय संयन्त्रको सक्रियतामा 23%, बी स्थानीय प्रशासन र नागरिक समन्वयमा 74% र सी सुरक्षा निकायको परिचालनमा 3%। अब जनमतमा आजको प्रश्न, प्रकोप र उद्धार संयन्त्र बलियो बनाउन के गर्नु पर्ला? ए कुशल नेतृत्व, बी जनशक्ति परिचालन र समन्वय, सी प्रविधि र स्रोतको उपलब्धता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। पूर्वांचलका 16 जिल्लामा विद्युत आपूर्ति नियमित हुन एक हप्ता लाग्ने, टेलिफोन सेवा प्रभावित, विराटनगर र लुक्ला विमानस्थल आज पनि बन्द, अधिकांश मुख्य राजमार्ग अवरुद्ध। बाढीपहिरो तथा डुबान पीडितका लागि राहत घोषणा र उद्धारको समीक्षा गर्न मन्त्रिपरिषद बैठक जारी। मध्य तथा पश्चिम नेपालका अधिकांश क्षेत्रमा आज रातभर वर्षा हुने, भोलिदेखि मौसममा क्रमिक सुधार हुने, सावधानी अपनाउन सरकारको आग्रह। र भारतको गोरखपुर स्थित सरकारी अस्पतालमा अक्सिजन आपूर्ति नहुँदा उपचाररत 63 जना बालबालिकाको मृत्यु, उत्तर प्रदेश सरकारद्वारा छानबिन सुरु।
नेपाल विद्युत प्राधिकरणले बाढीका कारण अवरुद्ध भएको पूर्वाञ्चल क्षेत्रका 16 जिल्लामा विद्युत आपूर्ति नियमित बन्न एक हप्तासम्म लाग्ने जनाएको छ। ऊर्जा मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणले बाढीका कारण पूर्वका सब स्टेशनहरू र कन्ट्रोल बोर्ड समेत डुबानमा परेका तथा पोल ढलेका कारण विद्युत नियमित गर्न समय लाग्ने बताएको हो।
विराटनगरको चाहिँ पुरै सबस्टेसन डुबेको हुनाले दोहबी सबस्टेसनबाटै सबै कुरा जान्छ। एउटा दोहबी सबस्टेसनबाट जानु पर्यो, अर्को चाहिँ उता चाहिँ आइपिपीको जुन माथि छ नि, इलाम माथि जुन छ सानीमा माइतीदेखि लिएर धेरै प्रोजेक्टहरू छन्। त्यो प्रोजेक्टहरूको लाइन आउने भनेको चाहिँ पावर आउने भनेको चाहिँ त्यो लाइन यो जुन काबिली करिडोरको लाइन त्यसको टावरै ढलेको हुनाले र त्यो त्यहाँसम्म जान सक्ने स्थिति पनि नभएको टावर बनाउनु पर्यो। अनि सबस्टेसनको क्षति कति छ, सबस्टेसनको चाहिँ इक्विपमेन्टहरू जुन छ मेनली कन्ट्रोल प्यानलहरू काम गर्छ कि गर्दैन त्यो चेक गर्नुपर्छ। त्यो भएको हुनाले हामीले अहिले नै यो भन्न सकिँदैन।
जमेको पानीमा विद्युत चुहावट भए ठूलो क्षति हुने भएकाले केही ठाउँमा आपूर्ति बन्द गर्नुपर्ने र जलमग्न क्षेत्रमा प्राविधिक समेत जान सक्ने अवस्था नरहेको प्राधिकरणले जनाएको छ। बाढीबाट पुगेको क्षति मूल्याङ्कन गरी विद्युत आपूर्ति सुचारू गर्न प्राधिकरण सञ्चालक समितिका सदस्यहरूको संयोजकत्वमा चारवटा समिति बनाइएको छ।
विद्युतकै कारणले गर्दा पुरै एउटा सूचना सम्पर्क विच्छेद, अहिले हामीले कुनै पनि सूचना दिन नसक्ने अवस्थामा हामी पुगेका चाहिँ छौँ। र अहिले ठुलो क्षति अहिले यतापट्टि ऊर्जा क्षेत्रमा पनि परेको चाहिँ छ र हुन पुगेको चाहिँ छ। ठुला ठुला हाम्रा हाई ग्रेड चाहिँ अब तपाईँको टावरहरू अहिले ढलेका चाहिँ छन्। धेरै ठुलो।
सबस्टेशन तथा फिडरहरूमा बाढी पसेर बन्द भएकाले विद्युत उत्पादन गृहमा क्षमताभन्दा निकै थोरै विद्युत आपूर्ति भइरहेको पनि जनाएको छ। बाढी पहिरोकै कारण चितवन र हेटौडा सहित मध्यमाञ्चल क्षेत्रका विभिन्न जिल्लाहरूमा विद्युत अवरुद्ध बन्न पुगेको प्राधिकरणले जनाएको छ। आपूर्ति अवरुद्ध भएपछि भारतबाट आयातित बिजुली घटाइएको प्राधिकरणले जनाएको छ। बिजुली प्रयोग गरे पनि वा नगरे पनि रकम तिर्नुपर्ने शर्त टेक अर पेमा बिजुली आयात गरिने भएकाले दैनिक 1 करोड 20 लाख रुपैयाँ नोक्सानी बेहोर्नु परेको प्राधिकरणको भनाइ छ।
वर्षा र बाढीका कारण देशका मुख्य राजमार्ग आंशिक सञ्चालनमा आए पनि जिल्लाका स्थानीय सड़क अवरुद्ध भएका छन्। हवाई उडान आज पनि प्रभावित भयो। विराटनगर र लुक्ला एयरपोर्ट बन्द छ। विराटनगर विमानस्थलमा अहिले पनि 3 फिट पानी जमेको छ। कार्यालय र उपकरण लगायतका सामग्री समेत डुबानमा परेकाले पानी सुकेपछि पनि विमानस्थल प्रयोगमा समस्या हुने त्रिभुवन विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले बताउनुभयो। उहाँका अनुसार पानी सुकेपछि विमानस्थलको जाँच गरी छिटो सञ्चालनमा ल्याउन 6 सदस्यीय प्राविधिक टोली गठन गरिएको छ।
एउटा सिभिल इन्जिनियरिङको त्यहाँ प्राविधिकबाट चाहिँ रनवे, ट्याक्सीवे, टर्मिनल भवनहरूको अवस्था के छ, कहाँ कहाँ ड्यामेज गरेका छ, त्यसपछि हाम्रो कम्युनिकेसन एन्ड नेभिगेसनल एड्सहरू, भिओआर डिएमईहरू, त्यसपछि इलेक्ट्रिकल सिस्टमहरू कहाँ कहाँ चाहिँ स्पार्क भएको छ, कहाँ कहाँ ड्यामेज गरेको छ, सबै चाहिँ हामीले सूक्ष्म रूपमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। सुकिसकेपछि त्यहाँ सबै त्यो टिमले चाहिँ द्रुत गतिमा काम गर्नुहुन्छ र छिटोभन्दा छिटो त्यसलाई सञ्चालनमा ल्याउने प्रयास गर्नुहुन्छ।
विमानस्थल कार्यालयले आजै नेपाल ओइल निगमलाई बोलाएर विराटनगर विमानस्थलमा भण्डारण गरिएको हवाई इन्धनको बारेमा छलफल गरेको थियो। जमिन मुनि भण्डारण गरिएको इन्धनको जाँचपछि मात्रै प्रयोग गर्नुपर्ने भए पनि ट्याङ्करमा 20,000 लिटर इन्धन स्ट्यान्ड बाई रहेको कार्यालयले जनाएको छ। विराटनगर विमानस्थल सञ्चालनमा नआएसम्मका लागि नजिकका अन्य विमानस्थल प्रयोगमा ल्याएर विकल्प दिने तयारी विमानस्थल कार्यालयले गरेको छ। अधिक वर्षाकै कारण लुक्ला विमानस्थल पनि बन्द छ। पूर्वकै चन्द्रगढी र जनकपुरमा नियमित उडान भएका छन्। कृषि विकास मन्त्रालयले बाढीबाट प्रभावित जिल्लामा भएको कृषि क्षेत्रको क्षति आकलन र पुनर्स्थापनका लागि उच्चस्तरीय समिति गठन गरेको छ। मन्त्रालयका सचिव सुरोज पोखरेलको संयोजकत्वमा गठन भएको समितिले 3 दिनभित्र क्षतिको आकलन गर्ने र पुनर्स्थापनाको कार्यक्रम ल्याउनेछ। कृषि मन्त्री रामकृष्ण यादवले आज पत्रकार सम्मेलन गरी बजेट नपुगे मन्त्री परिषदबाट राहतका कार्यक्रम ल्याउने बताउनुभयो।
उत्तर प्रदेशको गोरखपुर स्थित एउटा सरकारी अस्पतालमा अक्सिजन आपूर्ति बन्द हुँदा 63 जना बालबालिकाको मृत्यु भएपछि राज्य सरकारले छानबिन समिति बनाएको छ। गोरखपुरको बाबा राघव दास मेडिकल कलेजमा अक्सिजन अभावले एक सातामा 63 बालबालिकाको मृत्यु भएपछि मुख्यमन्त्री आदित्यनाथ योगीले छानबिन गर्न मुख्य सचिवको नेतृत्वमा जाँच समिति गठन गर्नुभएको हो। यो घटनाले भारतमा व्यापक जनआक्रोश देखिएको छ। कतिपयले यो घटनालाई नरसंहार भन्दै सरकार तथा अस्पतालको आलोचना गरेका छन्। अस्पतालमा अक्सिजन आपूर्ति गर्ने एजेन्सीले करिब 70 लाख रुपियाँ बक्यौता रहेका कारण अक्सिजन आपूर्ति रोक्ने चेतावनी दिएको, तर अस्पताल प्रशासनले बेवास्ता गरेपछि यस्तो घटना भएको गोरखपुरका डेपुटी मिनिस्टरले बताउनु भएको छ। प्रदेश सरकारले भने मृत्युको सबै कारण अक्सिजन अभाव नभएको जनाएको छ। मुख्यमन्त्री आदित्यनाथ योगीले समेत इन्सेफेलाइटिस, इन्फेक्सन आदिका कारण केही मृत्यु भएको बताउनु भएको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 49 पुग्यो। 17 जना बेपत्ता। विपद व्यवस्थापन र राहत वितरणमा सरकारी संयन्त्र फितलो। बाढी पहिरो तथा डुबान पीडितका लागि राहत घोषणा र उद्धारको समीक्षा गर्न मन्त्री परिषद बैठक जारी। पूर्वांचलका 16 जिल्लामा विद्युत आपूर्ति नियमित हुन एक हप्ता लाग्ने, टेलिफोन सेवा प्रभावित। विराटनगर र लुक्ला विमानस्थल आज पनि बन्द, अधिकांश मुख्य राजमार्ग अवरुद्ध। र बाढी पहिरो पीडितको सहयोगार्थ विभिन्न संघ संस्थाद्वारा राहत संकलन सुरु। कान्तिपुर मिडिया ग्रुपद्वारा कान्तिपुर बाढी पहिरो राहत कोष स्थापना। समाचारमा पुनः स्वागत छ। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राखी 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था झनै जटिल भएको छ। उपचारमा संलग्न चिकित्सकहरूले डाक्टर केसीको मुटु अचानक बन्द हुन सक्ने जोखिम बढेकाले चलाउन सघाउने डिसिसक मेसिन तयारी अवस्थामा राखिएको बताएका छन्। एक सातादेखि शिक्षण अस्पतालको आकस्मिक बाहेक सेवा बहिष्कार गर्दै आएका आवासीय चिकित्सकले आज माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेटी डाक्टर केसीको जीवन रक्षाका लागि उहाँका माग पूरा गर्न आग्रह गरेका छन्। 10 वर्षसम्म काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिने माथेमा कार्यदलको प्रतिवेदन लत्याउँदै संसदीय समितिबाट चिकित्सा शिक्षा विधेयक पारित गरेपछि वार्ता समेत हुन सकिरहेको छैन।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा केही दिन यता परेको अविरल वर्षाका कारण तराई मधेसमा भएको डुबान, उद्धार र राहतका लागि भएका प्रयासका विषयले बढी चर्चा पाएका छन्। हास्य कलाकार निर्मल शर्मा सहितको टिमले पिपुल टु पिपुल अभियान अन्तर्गत राहत संकलन गर्न लागि सबैलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। नायिका प्रियंका कार्की बाढी प्रभावितका लागि सहयोग गर्न सबैलाई आह्वान गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, मैले 51,000 रुपियाँ प्रभावितका लागि सहयोग गर्छु, तपाई नि? यस्तै भूषण तुलाधरले फोटोसँगै प्राकृतिक विपत्तिका बेला सफा पानी खाने उपाय सुल्झाउँदै लेख्नुहुन्छ, पानी प्रशोधनको अरू उपाय नभए साडीलाई 4-5 पल्ट पट्याएर पानी छान्न सकिन्छ। बंगलादेशमा यसले हैजाको सम्भावना 48% घटायो। संघर्ष पन्त फेसबुकमा लेख्नुहुन्छ, तराई मधेसमा बाढीको सन्तास अत्यास लाग्दो छ। राज्यको सबै शक्ति त्यहाँ प्रयोग गरेर उद्धारमा जुटौं। सरकार भएको महसुस जनताले गर्न पाउन्। छिमेकीको स्याहार गर्नु पूर्व आफ्नो परिवारलाई बचाऊ सरकार, बिन्ती। यस्तै अनिसमा बस्नेत फेसबुकमा लेख्नुहुन्छ, यता बाढीको सन्तास, अर्कोतिर शिक्षामा माफियाको सन्तास। सरकार गोविन्द केसीको माग पूरा गर्न किन ढिला गर्छौ? छिटो केसीको माग सम्बोधन गर, समय र शक्ति तराई मधेसमा केन्द्रित गर। र पत्रकार नारायण अमृतले चितवनमा बाढी पसेपछि बच्न हिँडेको मृगको तस्बिर ट्वीट गर्नु भएको छ। यो तस्बिर वाइल्ड लाइफ फोटोग्राफर सागर गिरीले खिच्नु भएको हो।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। नेपाल पौडी संघद्वारा राष्ट्रिय पौडी प्रतियोगिताका लागि नयाँ नियम जारी। एक खेलाडीले चारवटा विधामा मात्र प्रतिस्पर्धा गर्न पाउने। बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 49 पुग्यो, 17 जना बेपत्ता। विपद व्यवस्थापन र राहत वितरणमा सरकारी संयन्त्र फितलो। भारतको गोरखपुर स्थित सरकारी अस्पतालमा अक्सिजन आपूर्ति नहुँदा उपचाररत 63 जना बालबालिकाको मृत्यु। उत्तर प्रदेश सरकारद्वारा छानबिन सुरु। र अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था झनै जटिल। छोलछाम गरी चिकित्सा शिक्षा विधेयक अघि बढाइएको भन्दै केसी पक्षद्वारा वार्ता अस्वीकार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बिहिबारदेखि हुन लागेको राष्ट्रिय पौडी प्रतियोगितामा नेपाल पौडी संघले नयाँ नियम लागू गर्दै एक खेलाडीले चारवटा विधामा मात्र खेल्न पाउने प्रावधान बनाएको छ।
पौडी संघले यसअघि आयोजना गरेका राष्ट्रिय प्रतियोगितामा एउटा खेलाडीले जुनसुकै इभेन्टमा पनि सहभागी हुन पाउने नियम थियो। तर राष्ट्रिय प्रतियोगितामा एउटा खेलाडीले 4 इभेन्टमा बाहेक अन्यमा सहभागी हुन नपाउने नियमलाई प्रयोग गर्ने तयारी संघले गरेको छ। यसको अर्थ नेपाली पौडीमा एकपछि अर्को सफलता हासिल गरिरहेकी गौरिका सिंहलाई लक्षित गरेर नियम बनाइएको हो भन्ने प्रश्नमा संघका पदाधिकारीले भने अस्वीकार गरे।
धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ यसमा आउट स्विमिङमा, किन एउटै कसो भने पहिला विगतका दिनहरूमा हेर्दाखेरि एउटै खेलाडीले 13-13वटा मेडल पनि जितिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अन्य खेलाडीहरूको चाहिँ प्रवेश अलिकति कम भएको जस्तो चाहिँ लाग्यो क्या।
गौरिकाले रियो ओलम्पिकमा कम उमेरकी खेलाडीको रूपमा चर्चा बटुलिसकेकी थिइन्। पहिलो राष्ट्रिय प्रतियोगितामा नै कीर्तिमान बनाउँदा त्यसपछि आफ्नो वर्चस्व कायम गरेकी थिइन्। तर संघभित्रका केही पदाधिकारीको कारण गौरिकालाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न कठिन भइरहेको परिवारको भनाइ छ। केही साता अगाडि भएको विश्व पौडी च्याम्पियनसिपका लागि पनि संघले कम समय बाँकी रहेका बेला खबर गरेकाले गौरिकाले खेल्न पाएकी थिएनन्। यसपटक पनि साउनको अन्तिम साता राष्ट्रिय प्रतियोगिता गर्ने भनिए पनि भदौको पहिलो साता सारिएको थियो। यसअघि 3 दिन गर्ने भनिए पनि अन्तिममा 2 दिनमा झारेको छ।
टुर्नामेन्टको डेट अहिलेसम्म पनि हामीलाई अफिसियली थाहा भएको छैन। सुन्न आएको छ 3 दिनको थियो, अब 2 दिनको हुने छ, त्यो पनि हामीलाई अफिसियली केही पनि थाहा पाएका छैनौँ। अब टुर्नामेन्ट हुने 3 दिन बाँकी छ, अब अहिलेसम्म अफिसियली थाहा नहुने हुँदाखेरि त अब प्लेयरले नै थाहा नभएपछि त अब सङ्घले कुन हिसाबले यो म्यानेज गरेर हो यो हामीलाई थाहा हुनु पर्यो। स्विमिङ रुल्सहरू संसारभरि नै फिना रुल्सले गभर्न गर्छ र फिना रुल्समा हामी गौरीका झन् झनै बेलायतमा हरेक 2-3 हप्तामा एउटा लेभल वाल भनेर झन् झनै इन्टरनेसनल कम्पिटिसन बराबरको हुन्छ, त्यसमा भाग लिन्छन्। अब त्यस्तोमा केही रेस्ट्रिक्सन छैन। अब फिना रुल्सको विपरीत नै नेपालले ल्याउनु भयो भने त यो त दुर्भाग्यपूर्ण कुरा हो। यो त फिनाले पनि केही नकारात्मक रूपले हेर्छ होला।
गौरिकाले नेपाललाई 12औं दक्षिण एसियाली खेलकुदमा समेत पदक दिलाएकी थिइन्। यसैबीच गौरीका र उनका भाइ सौरेन बहादुर सिंहलाई त्रिभुवन आर्मीले अनुबन्ध गरेको छ। 14 वर्षे गौरीका र 8 वर्षे सौरेनले नेपालमा हुने प्रतियोगिता खेल्दा अब आर्मीबाट प्रतिनिधित्व गर्ने भएका छन्।
एकदम खुसी लागेको थियो अनि भेरी प्राउड नेपाल आर्मीलाई रिप्रेजेन्ट गर्नुलाई।
प्रतियोगितामा 144 खेलाडीको सहभागिता रहने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुटेलका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
नेपाल ओलम्पिक कमिटिले नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद आयोजना गुम्न सक्ने चेतावनी दिएको छ। ओलम्पिक विवाद समाधान नहुनु, आवश्यक भौतिक पूर्वाधार निर्माणमा ढिलाइ हुनु तथा ओलम्पिक कमिटिसँगको सरकारी समन्वय अभावले निर्धारित समयबाट एक वर्ष सारिएको प्रतियोगिता पनि आयोजना हुने निश्चित छैन। तोकिएकै समयमा 13औं साग आयोजना गर्ने तथा भौतिक पूर्वाधार कस्तो बनाउने भन्ने बारे व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक समिति अन्तर्गतको युवा तथा खेलकुद उपसमितिले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले र अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने एकमात्र संस्था आफू नेतृत्वको ओलम्पिक कमिटी भए पनि सरकार, मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबाट उपयुक्त सहयोग नभएको गुनासो गरे। समितिले पूर्वाधार निर्माणको जिम्मेवार निकायहरू खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदका कुनै प्रतिनिधि नबोलाई छलफल गरेको थियो। प्रतियोगिता आयोजना मिति 1.5 वर्ष मात्र हुँदा पूर्वाधार निर्माणमा कुनै प्रगति भएको छैन। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको पछिल्लो बैठकले 28 खेल समावेश गर्ने सूची तयार गरिसकेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। बाढीपहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 49 पुग्यो, 17 जना बेपत्ता। विपद व्यवस्थापन र राहत वितरणमा सरकारी संयन्त्र फितलो। बाढीपहिरो तथा डुबान पीडितका लागि राहत घोषणा र उद्धारको समीक्षा गर्न मन्त्रिपरिषद बैठक जारी। पूर्वांचलका 16 जिल्लामा विद्युत आपूर्ति नियमित हुन एक हप्ता लाग्ने, टेलिफोन सेवा प्रभावित। विराटनगर र लुक्ला विमानस्थल आज पनि बन्द, अधिकांश मुख्य राजमार्ग अवरुद्ध। मध्य तथा पश्चिम नेपालका अधिकांश क्षेत्रमा आज रातभर वर्षा हुने, भोलिदेखि मौसममा क्रमिक सुधार हुने, सावधानी अपनाउन सरकारको आग्रह। र बाढीपहिरो पीडितको सहयोगार्थ विभिन्न संघ संस्थाद्वारा राहत संकलन सुरु। कान्तिपुर मिडिया ग्रुपद्वारा कान्तिपुर बाढीपहिरो राहत कोष स्थापना। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै स्विजरल्याण्डको जेनेभामा प्रत्येक वर्ष आयोजना गरिने महोत्सवमा गरिएको आतिशबाजीका केही झलक देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।